कांग्रेसभित्र अहिलेको लडाइँ भनेको क्षेत्री र बाहुनको छ। शेखर कोइरालाले बाहुनको नेतृत्व गर्नुहुन्छ, जति पनि बाहुनहरू छन् तपाईँ प्रायःजसो शेखर कोइरालासँग रहन्छन् र जति पनि क्षेत्री छन् देशभरिका
भनेको काङ्ग्रेसभित्रको राजनीति अब जातीय राजनीतिमा जाँदैछ।
एकदम जातीय छ, अहिले जातीय छ। र उनीहरूले के बुझेका छन् क्षेत्री समूहहरूले भने उनीहरूलाई के लागेको छ भने हामी त 30% 28% क्षेत्री छौँ, 28% भनेपछि त काङ्ग्रेसमा पनि 28% क्षेत्री छन् हैन, अरू सबै कता कता भने 28% क्षेत्री त हुने नै भयो। त्यो हुने भएको कारणले हामी त क्षेत्रीले मात्रै पनि हाम्रो अध्यक्ष हुन्छ, क्षेत्रीको अध्यक्ष हुन्छ भनेर यो क्याम्पेनिङ गर्छन्। र अहिले जुन देउवाले चाहिँ भोलि बुझाउने भनेको आउने अधिवेशनमा तिमी अध्यक्ष बन्ने गरेको तयारी गरौँ भनेर उनलाई त्यो सान्त्वना चाहिँ दिन सक्छन्। त्यही भएर विश्वप्रकाश न्युट्रल छन्। किन न्युट्रल छन् भन्दा यी बाहुन हुन्, अब यी कता जाने, यिनलाई गाह्रो छ। अब जनजातिहरू अनि यहाँका नेवार समुदायहरू त्यो सबै शेरबहादुरपट्टि जाने सम्भावना छ। त्यस कारण अर्को पटक पनि अर्को पटक
भनेको गगन क्याम्पलाई नै जनजाति र नेवाहरूले चाहिँ समर्थन गर्छन्।
अब अरू पनि जनजातिका तपाईँ हेर्नुहोस्, जनजातिको अलिकति बाहुनको चाहिँ एउटा के छ भने सबैहरूले खेदेर एउटा नकारात्मक छवि बनाएको छ नेपालमा अहिले बाहुनको, हैन। र सबै समुदायमा के पारेको छ भने बाहुनलाई चाहिँ दिनु हुँदैन है, बाहुनले यो देश बर्बाद पारेको भनेर सबैले भनिरहेको छ नि त। यो देश बर्बाद पारेको सबैको माइन्ड, जनजातिको माइन्डमा अझ त्यो मजाले घुसाइएको छ कि बाहुनै हो यो देश बिगार्ने भनेर, हैन। यो क्षेत्रीहरूले पनि सुनियोजित रूपमा चलाएको छ भने यो जातिगत एकैछिन है।